नमस्कार छ सबैजनालाई, मेरो आइपिओ मेरो लगानी युट्युब च्यानलमा स्वागत छ। आज हामी कुरा गर्नेछौँ नेपाल सरकारले निकालेको नयाँ एपको बारेमा। यस सम्बन्धी हामीले सम्पूर्ण जानकारी पाउनेछौँ। यस एपले गर्नेछ हाम्रो नागरिकता हेर्न पाउनेछौँ, पासपोर्ट हेर्न पाउनेछौँ, भोटर आइडी हेर्न पाउनेछौँ र अन्य कुराहरू धेरै सुविधाहरू यो नयाँ एपमा चाहिँ आउनेछ। यस सम्बन्धी हामीले धेरै जानकारीहरू पाउनेछौँ। यो भिडियोलाई स्किप नगरी नकाटी हेरिदिनु होला, यानि कि तपाईहरुले चाहिँ सम्पूर्ण यसको चाहिँ जानकारी पाउन सक्नुहुनेछ। र यदि यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला, यो रातो बटनमा थिचेर साथमा बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, यानि कि यस्तै भिडियोहरू लिएर म आउनेछु। र हामी भिडियो सुरु गरौँ। प्ले स्टोरमा जानुहोला, प्ले स्टोरमा क्लिक गर्नुहोला, यसमा टाइप गर्नुहोला नागरिक एप। म टाइप गर्दैछु नागरिक एप टाइप गर्नुहोला अनि सर्च गर्नुहोला। यस्तो एउटा पेज खुल्नेछ। यसमा चाहिँ मैले अलरेडी पहिले नै डाउनलोड गरेको छु, त्यसैको कारणले यसलाई ओपन भनेको छ। म ओपन गरेर तपाईहरुलाई देखाउन चाहन्छु र म ओपन गर्दैछु। तपाईहरु डाउनलोड गर्नुहोला यसलाई। यसमा चाहिँ भाषा छनौट गर्नुहोस् भन्ने छ। भाषा दुईवटा रहेको छ, एउटा चाहिँ अङ्ग्रेजी छ, इङ्ग्लिस छ भनेपछि एउटा नेपाली रहेको छ। म नेपालीमा क्लिक गर्दैछु, हजुरहरूले पनि गर्नुहोला। यसरी अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। म यसरी अगाडि बढ्नुहोस्मा म क्लिक गर्दैछु। यस्तो पेज खुल्ने छ। यसमा तल गयो डाउनमा रहेको नेक्स्टमा क्लिक गर्नुहोला। म नेक्स्टमा क्लिक गर्दैछु। नेक्स्टमा क्लिक गर्नुहोला, फेरि पनि नेक्स्टमा गर्नुहोला, अगाडि बढ्नुहोला। यस्तो खुल्नेछ। गेट स्टार्टमा क्लिक गर्नुहोला। यस्तो एउटा पेज खुल्नेछ। यसमा चाहिँ तपाईको मोबाइल नम्बर तपाईको नाउँमा हुनुपर्छ। त्यो मोबाइल नम्बर आफ्नो नाउँमा भएको मोबाइल नम्बर चाहिँ यसमा पेस्ट गर्नुहोला, टाइप गर्नुहोला। अन्य मोबाइल नम्बर नगर्नुहोला, आफ्नो नाउँमै भएको मोबाइल नम्बर गर्नुहोला। म गर्दैछु, मैले गरिसकेँ, म पेस्ट गर्छु। यसमा भेरिफिकेसन कोड आउनेछ एउटा, त्यो भेरिफिकेसन कोड आइसकेको छ मेरो। म यसमा पेस्ट गर्दैछु। अलाउ गरिदिनु होला। अलाउ गरेपछि त्यो अटोमेटिक आएर त्यहाँ बस्नेछ। म यसलाई अलाउ गरिदिन्छु। यसरी चाहिँ अलाउ गरेपछि त्यो अटोमेटिक गएर बस्नेछ। माथि गएर चाहिँ 6वटा डिजिटको कोड आएर बसिसकेको छ। म पेस्ट गर्नेछु यसलाई। यसरी ओपन हुनेछ। यहाँ 9वटा सुविधाहरू रहेका छन्। यहाँ चाहिँ प्यान नम्बर तपाईहरु पढ्दै हुनुहुन्छ, यदि मार्कसिटहरू हेर्न चाहनुहुन्छ भने चाहिँ एसएलसीको त्यो पनि हेर्न चाहनुहुन्छ भने यति सुविधा छ। र आफ्नो नागरिकता हेर्न सक्नुहुन्छ, पासपोर्ट हेर्न सक्नुहुन्छ, भोटर आइडी हेर्न सक्नुहुन्छ। र यदि पढ्दै हुनुहुन्छ भने आफ्नो चाहिँ सिम्पल नम्बर टाइप गरेर आफ्नो हेर्न सक्नुहुन्छ डिटेल्स। यसमा चाहिँ पाना, प्यान नम्बर चाहिँ हालेर आफ्नो व्यवसायको विवरण हेर्न सक्नुहुनेछ। हामी हेर्दैछौँ अहिले नागरिकता नेपालको। म यसमा क्लिक गर्दैछु र यसमा पनि हामीले पासपोर्ट पनि हेर्न सक्छौँ। र हामी अहिले नागरिकता हेरौँ। मेरो नागरिकता सम्पूर्ण डिटेल मलाई देखाइसकेको छ र मैले केही सेक्युरिटीको रिजनले गर्दा मैले छुपाएको छु साथीहरू। यसरी चाहिँ सम्पूर्ण आफ्नो नागरिकता हेर्न सक्नुहुन्छ। नागरिकता नम्बर त्यहाँ पेस्ट गरेर मात्रै। अब हामी हेर्दैछौँ पासपोर्ट। पासपोर्ट पनि हामी हेर्न सक्छौँ। यसरी मेरो सम्पूर्ण डिटेल्स यहाँ आइसकेको छ अगाडि। म चाहिँ केही सेक्युरिटीको रिजनले गर्दा छुपाएको छु। यसरी भोटर आइडी, तपाईहरु भोटर आइडी हेर्न चाहनुहुन्छ भने त्यो पनि सक्नुहुन्छ। आफ्नो मतदाता नामावली फोटोसहितको भोटर आइडी पेस्ट गर्नुहोला। यसमा तपाईको आउनेछ, फोटोसहितको हेर्न सक्नुहुनेछ। र अन्य धेरै सुविधाहरू नयाँ एप भएकोले यो अपडेट हुनेछ पछिल्लो चरणमा। यो चाहिँ यति यो भिडियो मन पर्यो भने लाइक।